खुर्सानी पनि टोक्नु पर्ने रहेछ।
खानामा यो थुक्पा रहेको छ। अनि थुक्पालाई चाहिँ मैले चाउमिन बनाउँदै गरेको कि। अनि यो अन्डा, लोकल अन्डा, यहाँ प्याज छ। अब यस्तै अर्ग्यानिक गाउँको होइन। यहाँ साग छ, त्यो लगाउने भनेर यहाँ चाहिँ कराई बसाइसकेको छु।
मसला, ए मसला
अब मसला हाल्नुपर्ने हुन्छ, आज मैले पकाउनु पर्ने। ए मसला यस्तो हाल्छु। अनि यो अन्डा मजाले फ्राई गर्ने, प्याज लाउने, साग लाउने। अनि यो चाहिँ ठुल्ठुलो खालको क्या, त्यो धरानबाटै ल्याएको थिएँ साथीभाइहरू, त्यही भएर अब ठुलो ठुलो खाले, मान्छे छौँ सानो, म मात्रै ठुलो, ठुलो ठुलो खाले।
ठुलो खाले जान्दा पनि के भन्नु है, म केही प्रगति गर्छु कि भन्नु है अब विचार त।
यो बनाइसकेपछि चाहिँ यहाँ चाहिँ म यो थुक्पा लगाउँछु। यो चाहिँ चाउमिन बनाएको साथीभाइहरू, यो गाउँको अर्ग्यानिक तरिकाले।
नुन लागेको
लाग्छ छैन, लाउँ त मम्मी, नुन लाउँ त। रुम रुम तान्यो।
रुम बिनाको चिरेको, रुम बिनाको चिरे बिरुसी चापाको कर त रुम बिनाको चिरेन। लु त्यो नखाने भनेको ल ए
चाहिँ कस्तो सेतो भयो। अब त्यो चाउमिनमा लगाउने पनि छैन नि त हामीसँग, अनि त्यही भएर चाहिँ यो सेतो खालको भयो क्या साथीभाइहरू। अब गाउँमा अस्ति आउँदा पनि त्यति बिर्सिहालेँ, यो सेतै खालको अब सबै मुछिसकेँ। अन्डा लगाएर बनाएको, केही त सामानै छैन। हाम्रो मम्मीको चाहिँ एकदमै फेभरेट हो।
त्यो लाक्राको हुन्छ नि रातोको करेन्ट चाउचाउको त्यो रातो लाक्रा
के चाहिँ ल
खानु।
अब चाउमिन, अब मम्मीले चाहिँ चाउमिन खानु लाग्नुभएको छ, मैले बनाएको
आज चाउमिन, आज म आजको भान्सा चाहिँ खानु छ हाम्रो चाउमिन छ। चाउमिन खानु पर्यो। यो चाउमिन हेर्दा यस्तो छ, कति मिठो हुन्छ र कसरी खाइन्छ हेरिहाल्नुहोस् है त। म खानु लागेँ, खान्छु है। अब गाउँको यो अर्ग्यानिक भन्छ, यो अर्ग्यानिक छ र लामो भएर चाहिँदै।
गाउँको अर्ग्यानिक। बिस्तारै खाँदा पनि हुन्छ।
चाउमिन चाहिँ यसरी खानुपर्ने रहेछ। खुर्सानी पनि टोक्नु पर्ने रहेछ। चाउमिन यसरी खानुपर्ने रहेछ। हामी त उहिलेको मान्छे नजानेको जस्तो खान त होइन, देख्दाखेरि यो गनेउला गनेउला भन्थ्यौँ, यता खानुपर्ने रहेछ।
गर्दै खानु न। त्यो होइन, सानो सानो घाँस।
घाँस यत्रै हो, कसैले भनेर हुँदैन।
जे पनि रुच्छ फेरि भन्नु न।
घाँस यत्रै हो, कसैले भनिदिएर भएन।
के ल ल हुन्छ, नहेर्नु न भयो, यसले छोड्नु। बिस्तारै खाँदा हुन्छ कि सर्किन्छ अहिले।
बिस्तारै खान त जानेको छैन, अल्छी पो लाग्छ। झन्झन्ने गर्छ खाएको खाएकै। मिठो भयो चाउमिन, चाउमिन मिठो हुँदो रहेछ। अन्त पहिला पहिला त गनेउला कसरी खाएको भन्थ्यौँ, गनेउला भन्थ्यौँ त्यसलाई त नचिनेर आफै खानु पऱ्यो गनेउला।
गनेउलाले गनेउलाले साह्रो पारो।
गनेउला गनेउला त भन्थ्यौँ त नचिनेर के थिएन नि त्यस्तो। पहिला पहिला निक्लिँदा अनि गनेउला भन्थ्यौँ। चाउचाउलाई चाउचाउलाई खुजुरी मुजुरी भन्थ्यौँ, यसलाई गनेउला। गनेउलाले त भोलि नै सोझियो त। हट्टरे।
रुप्पा खाता चोइसा के अरे।
जान्यो, मिठो भयो। खाइसके भयो। एक थाल एक झुसी, यहाँ झुसीभरि चाउमिन देख्नु भएको थियो नि, त्यो मैले सबै खाइसकेँ। हेरिहाल्नुभयो, देखिहाल्नुभयो। यो बुढीले धेरै खान्छ भनेर राम्ररी मायाले, धेरै मायाले हेरिदिनु होला सबै नरनाता, दिदीबहिनी दाजुभाइ नाता बेलाहरूले सबैले हेरिदिनु होला। ए खानु चाहिँ गम कि गम, काम चाहिँ छैन, अनि बसी बसी खान्छु। अनि सबैले माया गरेर हेर्नु मन पराउँछ। अनि झन् साह्रो म त खुसी लागेर, धेरै खुसी लागेर खाँदैछु, हेरिदिनु होला।
अब आजलाई यति पनि होला, अब भोलि है साइली, आजलाई बाई बाई, भोलि भेटौँला।
हवस्।
लु साइली।